नमस्कार, डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक परिस्थितिलाई चिरफार गरेर आउने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रमुख प्रशासकीय अधिकृत गुरागाई विरुद्ध अदालतमा गए राजु पाण्डेले र उनले न्याय पनि पाएको अवस्था छ। इरानद्वारा इजरायलमा हाई प्रेसरको मिसाइलहरू यति बेला प्रहार भइरहेको छ। आज 4 स्थानमा रातभर वर्षा हुने सम्भावना छ। मन्त्री परिषदले गरेका 19 निर्णयहरू खारेज भएका छन्। एयरपोर्टबाट 1 किलो बढी सुनसहित एक महिला पक्राउ परेकी छिन्। उनलाई के कस्तो कारवाही हुनेछ यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। भरतपुर महानगरपालिकाकी मेयर दाहालको सचिवालयका प्रमुख नै सवारी चालक परीक्षामा अनियमितता गरेको संलग्नता पाइएको छ। धरानमा दिनभर तनाव रह्यो। प्रमुख र उपप्रमुख चर्काचर्कीको अवस्था पनि आयो। रासपाले भन्यो भिजिट भिसा ठगिएका 2000 भन्दा बढी नेपालीहरू सम्पर्कमा आएका छन्, तिनीहरूको पनि बयान लिँदैछौँ। रासपाले भनेको छ कुनै पनि हालतमा रमेश लेखकले राजीनामा नदिएसम्म आफूहरू कदापि पछि नहट्ने, बरु जस्तोसुकै मूल्य चुकाउन पनि चुकाउने भनेर यति बेला उनीहरूले यस्तो अभिव्यक्ति दिइरहेका छन्। अब सरकारले कस्तो कदम चल्ला त यसबारेमा पनि जानकारी दिनेछौँ। देशमा विभिन्न ठाउँमा कुन ठाउँमा के भएको छ त आज यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। सहकारी ठगी कहाँ के भयो र सहकारी ठगीलाई कस्तो कारवाही भइरहेको छ, जीवी राई पक्राउ नपर्नुको कारण के हो, जीवी राईलाई किन पक्राउ गर्न सकिएन, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। रासपाले गर्यो गृहमन्त्रीको अभिव्यक्तिमा खण्डन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेको छ। यसअघि संसदमा बोल्ने क्रममा गृहमन्त्री लेखकले रासपाको पार्टी कार्यालयमा नक्कली पीडित खडा गर्ने थलो बनिरहेको बताएका थिए। त्यसको खण्डनमा रासपा प्रवक्ता मनिष झाले भनेका छन्, रासपाले यसलाई विषयान्तर गर्न तयार संसदको रोस्ट्रमबाट नै गृहमन्त्रीले पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ। उनले रासपाले गत जेठ 24 गते भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगीको कोही पनि हुनुहुन्छ भन्ने प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेका थिए। प्रवक्ता झाले बताए, यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा बढी पीडितहरू नेपाली नागरिक सम्पर्कमा आउनुभएको छ। भिजिट भिसाको दुरुपयोग मार्फत मानव तस्करी जस्तो सङ्गठित अपराध र बिरालै यस्तो समस्या आउने गरेको बताएका छन्। उनले विगतमा पनि 18 वर्ष यता गृहमन्त्रीको छानबिनको माग समेत गरेका छन्। विगत 18 वर्षदेखि 14 वर्षसम्ममा गृहमन्त्री 14वटा गृहमन्त्री बनेका छन् भने हाम्रो मुद्दा कोही एक दलले पनि नेताप्रति लक्षित छैन, कोही एक व्यक्तिको पछि लागेको होइन। सबै राजनीतिक र राजनीतिक आचरण सहित सबैलाई छानबिनको कारवाही गर्नुपर्ने रासपाले माग राखेको छ। त्यो चाहे रवि लामिछानेको पालामा होस्, चाहे कुनै पनि गृहमन्त्रीको पालामा होस्, चाहे अहिलेको नै होस्, यसलाई जसरी पनि छानबिनमा लैजानुपर्ने रासपाको धारणा छ। रासपाले आफूलाई प्रतिशोध साधियो, आफ्नो नेतालाई प्रतिशोध साधियो, रविमाथि त प्रतिशोध साधियो, तर हामीले तपाईमाथि प्रतिशोध साधेका छैनौँ। तपाईमाथि लागेको आरोप खण्डन गरेर मार्ग प्रशस्त गर्न मात्र भनेका हौँ। तर तपाईँले त मार्ग प्रशस्त गर्न पनि सक्नु भएन गृहमन्त्रीज्यू। तपाईँको यो दम्बले कति दिन चल्ला? तपाईँको सरकार यसरी कति दिन टिक्ला र कति दिन तपाईँहरूले यसरी दम्बको भरमा सरकार चलाउनुहोला? किनभने तपाईँहरूले बनाएको यो संविधान तपाईँहरूले नै टेर पुच्छर लाउनुहुन्न भने अरूलाई किन दोष दिनुहुन्छ भन्दै राजसभाका सांसदहरूले यति बेला बेल घेराउ गरिरहेका छन्। यही बेलघेराउ बीच माओवादी भने चुपचाप मौन बसेको छ। माओवादीलाई पनि रासपाले चेतावनी दिएको छ, प्रतिपक्षमा रहेर सत्ता पक्षमा जे गर्दा पनि सपोर्ट गर्ने, तपाईँ प्रतिपक्षी दल हो वा सत्ता पक्षी दल हो? यदि प्रतिपक्ष हो भने यसको माग तपाईँहरू किन गर्नुहुन्न? प्रतिपक्ष भएर सत्ता पक्षले जे गर्दा पनि हुने यत्रो आरोप लागेको छ। मानव बेचबिखन जस्तो गम्भीर विषयमा माओवादी चुप्प लाएर बस्नु माओवादी कतिसम्मको रहेछ भन्ने कुरा पनि प्रष्ट भएको रासपाका मनिष झाले बताएका छन्। राजु पाण्डेको रिटमा उच्च अदालतले भन्यो निलम्बनका कार्यान्वयन नगर्नु, काम गर्न दिनु भनेर यस्तो सुझाव दिएको छ। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले निलम्बन कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तिम आदेश जारी गरेको छ। बिहिबार उच्चको न्यायाधीशसँग ऋषि राज पाण्डेसँग दिल्ली बजारमा पाण्डेले संयुक्त इजलासको पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कारबाही कार्यान्वयन नगर्न भनिएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्चमा उत्प्रेरितको रिट दायर गरेका थिए। महानगर प्रहरीले परिचालन, रेखदेख र नियन्त्रण र निर्देशन दिने अधिकार विपक्षी प्रमुख प्रशासकीय अधिकृतलाई रहेको र सो बमोजिम आदेश निर्देशन पालना गर्न प्रत्येक महानगरको प्रहरीको कर्तव्य हुने कानुनी व्यवस्था रहेको तथ्याङ्कमा छ। निवेदनमा इन्कार गरेको देखिँदैन। आदेशमा भनिएको छ, सोही परिप्रेक्ष्यमा सुविधा र सन्तुलनको दृष्टिकोणमा उल्लेख जाँचबुझ समितिले को काम कारबाही अघि बढाउन यी विवेकलाई तत्काल निलम्बन नगर्न समस्या नदेखाउन आग्रह समेत गरेको छ। किनभने मेयर बालेन शाह जस्तो मान्छेको साथ पाएपछि उनलाई कहीँ न कहीँ राम्रो काम गरेको यति बेला प्रशंसा पनि आउन थालेको छ र पहिले पनि आएको थियो। राजुनाथ पाण्डेलाई काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको दाहिने हात मानिन्छ। मेयर बालेन शाहले आफूलाई कुनै पनि भ्रष्टाचारी गर्न नपरेको, आफूलाई सबै कुराले सम्पन्न भएको, आफू इन्जिनियर रहेको र आफूले कामै गरे पनि इन्जिनियर गरे पनि 4-5 लाख रुपियाँ महिनाको कमाउन सक्ने क्षमता भएको व्यक्ति हुनाले उनलाई मलाई कुनै चासो छैन, तर म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई कुनै पनि हालतमा छोड्दिनँ भन्दै स्वतन्त्रबाट जितेर आएका बालेन शाहले यति बेला साँच्ची नै रौनक देखाएका छन्। 6 महिना 1 वर्ष जति महानगरपालिका भित्रै झगझगडा, महानगरभित्रकै कुसकासले गर्दा उनी यति बेला बाहिर खुल्न पाएका थिएनन्। उनका दाहिने हात मानिने राजनाथ पाण्डे पनि 6 महिनाका लागि निलम्बित भएका थिए, तर सोही अहिले यति बेला आदेश अदालतले पनि पल्टाइसकेको छ। अब उनले मजाले काम गर्न पाउनेछन्। बालेन शाहले भनेका छन्, म बार बार भन्दै आएको छु, यदि राम्रो काम र हाम्रो कामको लागि साथ दिनुहोस्, तर तपाईँहरू कुनै पनि राजनीति दलबाट आएको हुनाले कसैले पनि हस्तक्षेप गर्न नखोज्नुहोला भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, यति बेला बर्खा सुरु भइसकेको छ। बर्खा लागेसँगै देशका 5 मुख्य राजमार्ग अवरुद्ध भएका छन्। 3 राजमार्ग त एकतर्फी मात्र सञ्चालनमा छन्। यसबारे पनि आउनुहोस्, केही जानकारी दिन गइरहेका छौँ। देशभरका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण 5 मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने 3 राजमार्ग एकतर्फी सञ्चालन रहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार वर्षाका कारण पनि वर्षा भइरहँदा बागमती प्रदेश स्थित सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2, कोदाबारी भोटेकोशी गाउँपालिका 3, लार्चा भोटेकोशी गाउँपालिका 2 कोप्चाङमा पर्ने अविरल मार्गमा यति बेला मार्ग दर्शनहरू पूर्ण रूपमा अवरोध भएका छन्। राजमार्गहरू पूर्ण रूपमा अवरोध हुँदा त्यति बेला त्यहाँ जनताले शास्ति खेप्नु परेको अवस्था छ। यसै गरी कर्णाली प्रदेश स्थित डोल्पा जिल्लाको त्रिपुरा नगरपालिका 1 छलघाटको भेरी करिडोर, सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको महाकाली नगरपालिका वार्ड नम्बर 5 गोकुलेश्वर खण्डका राजमार्गहरू पनि अवरोध भएका छन्। त्यस्तै वर्षाका कारण अवरुद्ध भएका 3 मुख्य सडक एकतर्फी रूपमा मात्र सञ्चालन भएको छ। जुम्ला जिल्लाको हुम्ला मुगु सडक, गुल्मी जिल्लाको कालीगण्डकी करिडोर र धनुकुटा जिल्लाको रवि राके भेडाटार सडक एकतर्फी रूपमा सञ्चालन भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बर्खा सुरु भएदेखि यस्तो भएको छ। तपाईहरू पनि आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। आफ्नो ठाउँमा आफूले गर्न सक्ने काम बर्खा लागे भन्दा पहिले गर्नुहोला, किनकि अहिले यसबारेको मनसुन धेरै लामो र लम्बिएको छ। यसबारेको मनसुन कडा हुने भएकाले यसबारे तपाईहरू सतर्कता रहनुहोला। यदि तपाईको घर छेउमा छ भने, खोलाको किनारमा छ अथवा डुबान बाढी आउने जस्तो त्यस्तो ठाउँमा छ भने तपाईहरूले पहिले नै सतर्कता अपनाउन सक्नुहुनेछ। यद्यपि अहिलेको मनसुन, अहिलेको बाढी भने धेरै हुन सक्ने यति बेला अनुसन्धान विज्ञहरूले पनि बताएका छन्। मौसम विज्ञका अनुसार यसबारे धेरै वर्षा हुनेछ। दुई बुँदे सहमति लिएर माओवादीमा फरक फरक धारणा आएको छ। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दल सत्तापक्ष बीच भएको दुई बुँदे सहमतिलाई लिएर नेकपा माओवादी केन्द्रका नेताहरूले फरक फरक धारणा व्यक्त गरेका छन्। उक्त सहमतिलाई लिएर माओवादीले कच्चापन देखाएको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिमा बचाउ गरेका छन्। गृह जिल्ला चितवनमा रहेका प्रचण्डले राष्ट्रिय जिम्मेवारी बोध गरेरै भने आफूले सहमति गरेको दावी गरेका छन्। दुई बुँदे सहमति नबुझेर नेता तथा कार्यकर्ताले विरोध गरे पनि बिस्तारै वास्तविकता थाहा पाउने उनले बताएका छन्। उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले पनि सहमतिको बचाउ गरेका छन्। न्युज नेपाल टिभीसँग कुरा गर्दै उनले संसद लामो समयदेखि संसद अवरोध जारी रहँदा टीआरसी, निजामती शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक प्रभावित हुने हुँदा सहमति गरेको जिकिर गरेका छन्। एक महिनाभित्र सहमति पालना नभए फेरि संसद अवरोध गर्न खुला गरिने गरिकन आफूले शर्त गरेको बताएका छन्। तर वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठले सहमति पश्चात अध्यक्ष प्रचण्ड र प्रत्येक भेट नभएको र नबुझेको टिप्पणी गर्न बताएका छन्। भिजिट भिसा प्रकरणमा त्यत्तिकै नछाड्ने स्पष्टीकरण दिएका श्रेष्ठले यसबारे बैठक समीक्षा हुने बताएका छन्। तर उपमहासचिव हरिबोल गजुरेल सहमति राम्रै उद्देश्यका लागि भएको प्रतिक्रिया दिएका छन्। जेठ 13 गते बसेको पदाधिकारी बैठकले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समितिबाट गठन गर्नुपर्ने निर्णय गरेको, तर बैठक नबसी कमजोर खालको सहमति हुँदा जनतामा भरम पार्न खोजेको बताइएको छ। भिजिट भिसामा बैंकले नै गृहमन्त्रीको राजीनामा मागे पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको थियो, तर बैठक नबसी र बैठकै नबसी कमजोर सहमति हुँदा बाहिर कतै माओवादी सत्तासँग मिल्न गयो भन्ने भरम पर्न गएको छ। बरु त्यसको सहमति गर्नुभन्दा एकतर्फी सदन खोलेको भए राम्रो हुन्थ्यो कि भन्ने उनको भनाइ छ। माओवादीका सचिव देवेन्द्र पौडेलले पनि भिजिट भिसा प्रकरणमा माओवादी रक्षात्मक बनेको स्वीकार गरेका छन्। सहमति नगरी संसदमा बोलेर अवरोध हटाउने भए बाहिर भरम नपर्ने उनको बुझाइ छ। दुई बुँदे सहमतिमा हस्ताक्षर गर्नुभन्दा संसदमा बोलेर अवरोध हटाइदिएको भए राम्रो हुन्थ्यो, त्यहाँ हाम्रो कमजोरी हो भन्नेमा लागेको उनले बताएका छन्। माओवादीले अन्य विपक्षी दलहरूसँग मिलेर जेठ 13 देखि 18 गतेसम्म संसद अवरोध गरेको थियो, तर पनि जेठ 30 गते पूर्ण रूपमा अड्कनबाट पछि हटेर सहमति गर्न बाध्य भएको थियो। सत्ता पक्ष र प्रतिपक्षको सहमति भएको छ। 6 दिन बित्दा सक्दा समेत सरकारले माओवादी नेताको दावी गरे जस्तो छानबिन।